Hello everyone, welcome and welcome back to my YouTube channel. म चाहिँ तपाईँहरूमाझ फेरि पनि आइसकेको छु धेरै समयपछि। अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भनेर पक्कै पनि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हुनेछ, हामी चाहिँ सिङ्गापुरको पुलो उबिन भन्ने ठाउँ जाँदैछौँ। म चाहिँ सिङ्गापुर आएको लगभग अब 5 वर्ष नै हुनु लागिसक्यो। अनि म चाहिँ त्यो ठाउँमा अहिलेसम्म पनि गएको छैन क्या, मौका जुरेकै छैन। सो आज मौका जुरेको छ अनि हामी चाहिँ त्यहीँ जान लागेको। फ्यामिली के के हुन्छ हेर्दै गर्नु होला है त। अब छोरा चाहिँ यहाँ पुरा रेडी हुँदैछ अनि दुईजना छोरा चाहिँ रेडी भइसकेको छ। पापा चाहिँ यहाँ सुज लाउने तर्खरमा हुनुहुन्छ। अनि अब हामी जाने। छोरा चाहिँ रेडी भइसक्यो अनि हामी चाहिँ रेडी, अब जाने है नि। अनि पापाको चाहिँ यहाँनिर झोला यहाँ पुरा तुम्ली झुम्ली रेडी भइसकेछ। यहाँ हाम्रो तुम्ली झुम्ली नानी भएपछि चाहिँ यस्तो बोक्नुपर्छ क्या। हामी चाहिँ हिँडेको लिफ्टमा, लिफ्ट चाहिँ यस्तो फोहोर छ है, फेरि के साह्रो फोहोर हो हाम्रो लिफ्ट त हेर। फाइनल्ली बाहिर निस्किसक्यौँ हामी चाहिँ यता बाक्लीको बाटोमा। अनि अहिले हामी चाहिँ जाँदैछौँ, अब बसबाट जाने, त्यसपछि भरे चाहिँ साइकल हामी चलाउने। अनि अहिले चाहिँ बाटोमा हो। अगाडि यस्तो छ बाबा छोरा। छोराले चाहिँ ठगिहाल्छ कि पापालाई, अनि यसरी बोक्नु लगाइहाल्छ पापालाई, म त हिँड्नै सक्दिनँ गल्छु भनेर। अनि यस्तो छ बाउको हालत चाहिँ, बाउ हुनु पनि सजिलो चाहिँ छैन है साथीहरू। हामी चाहिँ अहिले गाडी वेटिङ गरिरहेको अनि यहाँ हामी चाहिँ बस स्ट्यान्डमा छौँ। अब गाडी आउँछ अनि हामी जाने। ओके।
हामीले चाहिँ बस कुर्दा कुर्दा बल्ल बल्ल आयो। अनि बस आएपछि हामी चढेर अहिले चाहिँ हामी जाँदैछौँ। अनि आजको मौसम चाहिँ एकदम सफा खुल्ला थियो।
हामी चाहिँ अहिले बसबाट चढेर ओर्लिसक्यौँ। अनि फेरि स्टेसनमा ओर्लेर फेरि अर्को बसमा चढ्नु पर्दो रहेछ। अनि त्यहाँदेखि फेरि जाने। अब चाहिँ अलिक लङ, कति 1 आवर जति कति लाग्छ अरे त्यहाँ पुग्नुलाई। अब फेरि अर्को बस हामीले यहाँ वेटिङ गरिरहेको छौँ है त यहाँनिरै। अब कतिखेर आउँछ बस, त्यसपछि जाने।
कतिखेर आउँछ बस?
छिटै आउँछ, बस न।
म हेर्दैछु यहाँ।
आइहाल्छ अब। फाइनल्ली हामी चाहिँ गाडीबाट ओर्लिसक्यौँ। 1 घन्टाको बाद पछाडि हामी झऱ्यौँ। अनि यहाँ हिँड्दैछौँ। अहिले त खुट्टा पो दुख्नु थाल्यो मेरो त, झुन्डाएर बसेको सुन्निएर। यो चाहिँ चाङ्गी भिलेज भन्ने ठाउँ रहेछ। अनि हामी चाहिँ बोट अब मेरो छोरा चाहिँ बोट चढ्ने अरे। अनि यहाँ यो चाहिँ लास्ट स्टेसन रहेछ गाडीको यहाँनिर। यहाँ आउँदाखेरि चाहिँ निन्द्रै लाग्दो रहेछ, गाडीमै 1 घन्टा बस्नु पर्दो रहेछ। खुट्टा त सुन्निएर यत्रो भइगएछ झुन्डेर मेरो त। अनि जस धेरै टाइम लाग्दो रहेछ क्या आइपुग्नुलाई चाहिँ, टाढो रहेछ भनौँ न, पुलो उबिन होइन, कहाँ हो कहाँ हो टाढो। अनि यहाँ मेरो छोरा चाहिँ बोट चढ्छु भनेर फेरि बाबा बोट बोट भन्दैछ अनि हिँड्दैछ। आज चाहिँ गड्डी स्ट्रोलर नलिकन आएको आज चाहिँ। अनि स्ट्रोलर घरमै छोडेर हिँडाउँदै हिँडाउँदै लिएको। अब जाने चाहिँ कता हो तर, यता हो कि कता, बाटो चाहिँ राम्रो यहाँ यस्तो रहेछ। हँ? ए, यता चाहिँ यस्तो ठाउँहरू रहेछ, कस्तो पुरानो पुरानो उयोहरू जस्तो रहेछ हौ ठाउँ त है। यहाँ चाहिँ टिकट कि के लिनु पर्दो रहेछ अनि जानु पर्दो रहेछ। अनि यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ यहाँनिर पास गरिसक्यौँ, त्यहाँनिर एकछिन बस्नु पर्दो रहेछ। अनि यसरी मान्छे सबैजना भएपछि बल्ल लाँदो रहेछ टिम पुगेपछि। अनि यो चाहिँ बोट है, यहाँनिर हामी चाहिँ यो बोटमा जानु लागेको है।
मेरो छोरा चाहिँ पापासँग बस्दा बस्दै डरायो, त्यही भएर मैले समातेँ। अनि पानीहरू यो धेरै देखेर पनि होला अलिक डराएको डराएको जस्तो गर्यो कि। अनि प्लेनहरू आइराखेको थियो। अनि प्लेनहरू आएको देख्दा चाहिँ खुसी भएर मलाई देखाउँदै थियो प्लेन आयो भनेर। अनि मेरो छोराको चाहिँ यो पहिलो अनुभव हो। छोराको पनि मेरो पनि पहिलो अनुभव नै थियो। जे होस् रमाइलो भइराखेको थियो हामीलाई।
हामी चाहिँ यहाँ आइपुग्यौँ है अहिले चाहिँ। Welcome to Pulau Ubin. हामी चाहिँ ओर्लेको। Welcome to Pulau Ubin लेखेको रहेछ यहाँ चाहिँ। यहाँ यस्तो हरियो छ, हामी जाँदैछौँ बाटै बाटो। यहाँबाट चाहिँ हामीले साइकल लगेर जानुपर्ने हुँदो रहेछ। अनि हामी चाहिँ साइकल लिनु आएको। अनि यहाँ हेरौँ साइकल कस्तो कस्तो छ। बच्चा भएको चाहिन्छ हामीलाई चाहिँ है, बच्चा बोक्नु चाहियो नि त।
सो अनि यहाँनिर साइकल हेर्दैछौँ हामी। अब यहाँ अरूले पनि हेर्दैछ साइकल चाहिँ। हाम्रो चाहिँ बच्चा भएको लानुपर्ने चाहिँ। पहिला पहिला हाम्रो यस्तै हुन्थ्यो साइकल। साइकल चाहिँ यता रहेछ अनि हामी चाहिँ यहाँ जाँदैछौँ। घाम फेरि यति लागेको छ कि गाडी आएछ र।
बाबा।
साइकल चाहिँ यत्रो छ होइन, तर कुनै छैन यहाँनिर। साइकल हेर्नु यहाँनिर, आमामा साइकल कति धेरै हौ, तर बच्चा भएको चाहिँ कुनै पनि देखेको छैनौँ हामीले। अब कस्तो पो गर्ने होला भन्दैछौँ। अब यस्तै छ, के गर्ने होला, साइकलै पाएन हौ। यहाँ बुझ्दै हुनुहुन्छ, साइकल यत्रोमा पनि नभएको है एउटा पनि बच्चा भएको त। चाहिँ यहाँ रहेछ, आँखा चाहिँ हाम्रो हो रहेछ। यहाँ यस्तो साइकल पाउँदो रहेछ। यहाँ चाहिँ ट्रबिस बस्ने साइकलमा होइन, ट्रबिस कहाँ बस्ने? यहाँ ट्रबिस बस्ने हो। यो ट्रबिस र पापाको साइकल। ओके, यहाँ पैसा पे गर्ने कार्यक्रम पनि हुँदैछ, सक्यो भनौँ न। अनि अब हामी साइकल लगेर जाने। यहाँ चाहिँ प्रायः जसो पे now भन्दा नि क्यास धेरै चल्दो रहेछ। हुनु त पे now पनि हुँदो रहेछ, तर अघि हामी आएको बोटमा चाहिँ धेरै चाहिँ क्यास नै चलाउँदो रहेछ क्या, त्यहाँ चाहिँ नो पे now भनिरहेको थियो। अनि सो अब हामी यहाँबाट जान्छौँ। ट्रबिस नो न छाना, मेरो साइकल कुदाउँदो रहेछ।
साइकल कुदाउने।
तिमीले सक्दैन नि बाबा, ठुलो हो यो। यो चाहिँ साइकल भइसक्यो। अनि यहाँनिर पापा छोरा रेडी हुँदैछ। ट्रबिसलाई त्यहाँनिर मजाले बान्नु पऱ्यो नि त, अब फुच्चे लड्छ फेरि, त्यस्तै हुँदैछ। अनि यहाँ मेरो चाहिँ यहाँ छ साइकल, अनि यो साइकल चाहिँ मेरो आजको लागि। अनि अब हामी यहाँबाट चाहिँ जान्छौँ कता कता जङ्गल सङ्गल हुँदै होला है। म पनि फर्स्ट टाइम आएको नि त, त्यही भएर केही थाहा छैन। सो यता यताबाट कता कता घुम्दै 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 हामी जान्छौँ, म तपाईँहरूलाई देखाउने नै छु। अनि यतै रेडी भइसक्यो जस्तो छ। मलाई त त्यो हुन्छ नि पुरा मधेसतिर आएको जस्तो लागिरहेको छ साइकलहरू देखेर क्या। यहाँ साइकल बनाउने ठाउँ पनि रहेछ नि त फेरि यहाँनिर है। पुरा मधेसमा छु जस्तो फिल हुँदैछ है। हेर्नु सिङ्गापुरमा पनि यस्तो छ है, देख्नु सक्नुहुन्छ। ल अब हामी लागेको, हामी चाहिँ सुरु भयो हाम्रो राइड। अब यता गाइडहरूले मलाई कता कता लान्छ त्यता त्यतै जाने हो। मेरो अगाडि चाहिँ यत्रो भारी थमाइदियो पापाले। अनि यहाँ सुरु भयो हाम्रो अब आजको राइड। उता छोरा बोकेको छ, यहाँ मेरोमा चाहिँ यत्रो भारी बनाइदिएको छ। हेर्नु यहाँको लिची जस्तै हो यो चाहिँ। ए लटरम्मै फलेको रहेछ हौ बाबा। ए हो, सानो फलेको छैन त। यता पनि ए कति हो कति यहाँ त। लु यस्तै छ ए आजको दिन हेर्नु होला। कहिलेकाहीँ यसरी साइकलमा हिँड्नु मजा आउँछ हौ मलाई त, पुरा मधेसमै छु जस्तो फिल हुन्छ यसरी साइकल कुदाउँदा त है। ये गाडी पनि आउँदैन, आनन्द छ है साथीहरू यसरी हिँड्नु है। कुसुन्डाको बोट पो रहेछ त यहाँ त। यो फुलको नाम चाहिँ कुसुन्डा हो है, हामी चाहिँ पहिला कुसुन्डा भन्थ्यौँ। मजाले फुलेको रहेछ है। धुपीको बोटहरू रहेछ अनि नरिवलको बोटहरू। हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ दुरेन भ्वाक्क झरेको सुन्यो कि सानो जाऊ, त्यही भएर यहाँ दुरेन खोज्नु जाँदैछ। ट्रबिसको पापा चाहिँ जङ्गलभित्र के साह्रो मन परेको यो दुरेन भित्र ढङ्ग झरेको छ, आवाज आयो हिँड्दा हिँड्दै। अनि त्यही भएर यहाँ
आउनुहोस् त।
दुरेन हेर्नु गएको अरे। आऊ त सानी, हामी यताबाट जाने, आऊ। ओ ल ल है। अनि यहाँ चाहिँ दुरेन झरेको छ कि छैन भनेर गएको छ। यस्तो हुन्छ क्या दुरेन चाहिँ यहाँ हेर्नु न झरेर कुहिएरै। आऊ।
दुरिन भएको।
अघि भर्खर खाएको रहेछ यहाँ दुरेन मान्छेले, धेरै भएकै रहेछ यहाँनिर। यहाँनिर दुरेन खाएर गएको रहेछ। सानो हो त्यो त होइन त। आऊ छोरा, तिमी र म यता जाने, आऊ। कान्छा दुरेन टाउकोमा झर्छ है अब यता, यता आऊ, हामी उता जाने, आऊ त। यस्तो आनन्द आउँछ नि कहिलेकाहीँ यस्तो त्यो भिडभाडदेखि छट्ट आउँदाखेरि होइन, कति रमाइलो हुन्छ। शान्त, गाडी पनि चल्दैन, चराचुरुङ्गीहरू मत्त कराइराखेको छ होइन, कति रमाइलो हुन्छ यस्तो पनि।
पापा कहाँ हुनेछ?
पापा त्यहाँभित्र। पापा, ओ पापा, तेजु, ए आऊ।
कति चराहरूको। पापा यता गएको छ, यता।
आज म हामी पनि।
ऊ त्यहाँ आउँदैछ पापा।
देखेन।
दुरेन खोज्नु गएको मान्छे हरायो फेरि भित्रै। ऊ मान्छे आउँदैछ, हिँड साइकल हिँड त बाबा, हिँड त उता साइकलमा पर मान्छे आउँदैछ, हिँड न आऊ। मेरो सान्टु चाहिँ एक्लै, पापा आउँदैछ पर, आऊ। Hand hand catch, hand catch नगर्ने, आची ची गुग्गु आऊ सानो।
केले गरेको?
केले होइन, त्यो त खानेकुरा झरेको के। मेरो कान्छा चाहिँ यहाँ चाहिँ हिँड्दैछ, मेरो स्यान्टुराम। पापा भित्र आउँदैछ। नपाएको अवस्था, स्याड भएर हिँड्दै हुनुहुन्छ दुरेन लभर। आया स्या स्या भयो, दुरेनको खोजीमा अझै हिँडिराख्नु भएको छ है, हार मान्नु भएको छैन उहाँले। म चाहिँ गलेँ उकालो भएर। अब यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो रहेछ फेरि, लु लाग्यो फेरि। दुरेन चाहिँ यहाँ फलिरहेको रहेछ माथि माथि माथि, तर के गर्नु भेटिँदैन है। सो आस मारेर अब हिँड्नुपर्छ यहाँबाट। हामी चाहिँ दुरेन र रम्बुतानको खोजीमै छौँ अझै पनि। दुरेन चाहिँ प्रायः सबै लगभग लगभग सकिसकेको नै रहेछ, अनि रम्बुतान चाहिँ जस ठाउँ ठाउँमा रहेछ। अनि रम्बुतान चाहिँ उहाँ माथि एउटा एक ठाउँ देखेको थियौँ, झार्नु खोजेको सकिनँ। अब अर्को ठाउँमा हेर्दैछौँ यहाँनिर कहाँनिर छ भनेर। अनि भयो भने चाहिँ हामी झारेर खाने विचारमा छौँ है हामी चाहिँ। यहाँ चाहिँ हाम्रो पुर्खाहरूको रमाइलो भइरहेको रहेछ यहीँ, अन्त रमाइलो भइरहेको रहेछ यहाँ पुरा रम्बुतान खाएर रमाइलो छ जे होस् यिनीहरूलाई। भुइँभरि हेर्नु न हाम्रो बाजेहरू यिनीहरू चाहिँ हेर्नु भुइँभरि खाएर फ्याँकेको यहाँ यस्तो गरेर। आमामामा कति धेरै हौ खाएर हेर्नु न यहाँ यस्तो गरेर। ओ आया आकाशको फल आँखा तरी मर जस्तै भएको छ हामीलाई चाहिँ, कति माथि माथि रहेछ। यिनीहरू चाहिँ यहाँ खाएर फ्याँकेर है फ्या फ्या भयो गलेर उकालोमा त। हामी चाहिँ अहिले यहाँ उकालो भएर थाक्यौँ, त्यही भएर यहाँ साइकल यसरी डोराउँदै आउँदैछौँ। अनि उफ फ्याफाइ भयो। हामी चाहिँ तलसम्म पुग्यौँ, त्यहाँदेखि उता चाहिँ बाटो नै रहेन रहेछ, अनि फेरि फर्केर आएको। यो बाटो चाहिँ अघि हामी आएको बाटो नै हो, जाँदैछौँ। अब उताबाट अर्को साइडतिर जानु पर्ला क्या, त्यतातिर चाहिँ तलसम्म रहेछ बाटो, अनि बन्द गरिदिएको रहेछ। उफ चाहिँ यहाँनिर रम्बुतान देखेँ कि, यो हो त खाएको छैन नि, यस्तो हुन्छ है रम्बुतान चाहिँ। टक्क मैले भेटेँ, अनि एउटा चाख्नु पऱ्यो। ए ए देख्यौ, वा अनि फर्स्ट बाइट चाहिँ कान्छाले खान्छ।
फर्स्ट बाइट चाहिँ छोराले खान्छ।
मिठो छ, यम्मी, कति यम्मी रहेछ है नि। हामी चाहिँ यहाँ रम्बुतानको हन्टिङ गर्दैछौँ कि, अनि यहाँ खोजेको एउटा चाहिँ भेट्यौँ, धेरै छैन रहेछ। यहाँ छ कि क्या हो, यहाँ फेरि मैले भेटेँ एउटा, यहाँनिर मिठो हुन्छ क्या यो। कति झरेको रहेछ अस्तितिर त, सबै कुहिसकेछ नि। यहीँ मान्छेहरूले नै थुरा खाँदैन रहेछ हौ, झार्दै खाँदै हेर्नु यहाँ। अब धेरै नपाए पनि एउटा त पाइयो नि त, एउटालाई भए पनि चाख्नु त पऱ्यो होइन। हामी चाहिँ यहाँ साइकलको डालोमा रम्बुतान कलेक्ट गर्दैछौँ। यहाँ कति झरेको रहेछ क्या, अलिअलि अलिअलि। अब मान्छे खाने मान्छे धेरै हुँदैन नि त यहाँ, सो त्यही भएर यहाँ झरेको रहेछ नि, हामीले यहाँ कलेक्ट गर्दैछौँ। यहाँ पनि रहेछ, कति धेरै झर्छ क्या यहाँनिर, मान्छे आइपुग्दैन नि त, अलिअलि मात्र त मान्छे आएको हुन्छ। अनि खाने भनेको सबै बाँदरले त हो है, अनि मान्छे नआइपुगेपछि सबै वेस्ट हुँदो रहेछ आफै। यहाँ पनि रहेछ हौ। आइया यहाँ हेर्नु है, रम्बुतान धेरै मैले भेला पारिसकेँ। ल है, आजको फर्स्ट बाइट मेरो रम्बुतान।
बाबा फेरि निकाल्नु ल। बाबा सबै छ।
अल्छी नि माथि।
गुलियो गुलियो अमिलो अमिलो रहेछ।
माथिको चाहिँ।
कडक।
यता आउँछ।
यो चाहिँ मलाई कस्तो लाग्छ भने लिचीको फ्लेभर क्या, उयो हुन्छ नि लिची नेपालतिर, ठ्याक्कै त्यस्तै नै हुन्छ क्या लिचीको जस्तै। मिठो भयो। रम्बुतान हामीले यहाँ पनि अलिकति भेला पार्यौँ, अनि उता साइकलको डालोमा पनि अलिकति राखिरहेको छौँ। अनि अब यो एकछिनमा हामी चाहिँ बसेर खाने। यतापट्टिको चाहिँ मिठो रहेछ, उतापट्टिको चाहिँ अलिक नमिठो, खाएन नि त यसले।
खान्छ नि।
खाऊ त कान्छ है। दाना चाहिँ नखाऊ है।
उसले खान्छ कि। टोक न टोक, कडम्ब टोक, कडम्ब टोक।
अन्त त हामीले चाहिँ रम्बुतान चाहिँ यति नै पायौँ। अलिअलि बिग्रेको जस्तो पनि छ, अलिअलि राम्रो जस्तो पनि छ, मिक्स माक्स छ। हामीले सबै टिपेको यिनीहरू कुनै कुनै चाहिँ राम्रो पनि छ है। दिएको थाके पनि लास्टै। अब चाहिँ म यसको स्वाद लिनु पऱ्यो। अघि पनि खानु त खाएँ मैले, अब यहाँ खानुपर्ने छ। आउनु, आइज सानो प्रवेश आऊ।
खानै जानेन कि, खानै जानेन तिमीले।
हामीले चाहिँ के भन्छ, रम्बुतान पनि खाइसक्यौँ, अनि पानी सानी यसो खायौँ, ब्रेक गऱ्यौँ। अब यहाँसम्म आएर अलिअलि भए पनि रम्बुतान चाहिँ खाइयो होइन। अनि अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। अब चाहिँ रात पर्नु लाग्यो नि त, अनि साइकलहरू बुझाउनुपर्छ अघिकै ठाउँमा, अनि त्यहाँबाट हामी फेरि बोटमा चढेर जानुपर्छ। सो अब चाहिँ हामी साइकल बुझाउनेतिर जाँदैछौँ है। हामी चाहिँ साइकल पार्क गरेर अब घरतिर लागेको, अघि आएको बोटबाटै अब फेरि हामी फर्किने। अनि रमाइलो भयो आज त है सानो, रमाइलो भयो कि भएन? भयो नि। वा, कति नामो भयो आज त। गाडी आउँदैछ है कान्छा, मेरो कान्छा चाहिँ गफ गर्दै हिँड्दैछ। फ्रुट खायो नि हामीले, मिठो भयो। ओके, अनि अब हामी घर गएको, भोलि पर्सि आउने ठुलो भएर भन। अघि यही गेटबाट पसेको थियौँ। Have a nice day भनेको रहेछ यहाँनिर। अनि अब चाहिँ हामी बाई पुलौ उबिन। यता चाहिँ यस्तो छ सी साइड। चाहिँ यता माछा कुहिएको गनाउँछ है। हामी गएको अब बाई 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 पुलौ उबिन। फर्केको है अघिकै जस्तो बोटमा, त्यही बोट त होइन, डिफ्रेन्ट बोट हो। अनि अब हिँडेको।
जो टाङ्गो भयो त्यसको।
देखेन? अनि हिँडेको अब सरर हावा खाँदै यस्तो बोटमा।
छोराको स्ट्रोलर नबोकेको दिन चाहिँ यस्तो हुँदो रहेछ है। छोरा चाहिँ बाटोमै सुत्यो आउँदा आउँदा नै, अनि यस्तो बिजोग भयो हाम्रो। स्ट्रोलर भए पो सट्ट सजिलो है। अनि हामी अर्को गाडी चेन्ज गर्नुपर्ने छ, अब अर्को गाडीलाई वेट गरिरहेको छौँ हामीले। हामी चाहिँ घर जाँदैछौँ अहिले। गाडीबाट निस्केर खाना खानु यहाँनिर निस्केको छौँ। अब रात भइसक्यो नि त, अनि घरमा गएर पकाउनु गाह्रो लाग्छ थाकेर। अनि हामी चाहिँ यहाँ खाना आइसक्यो हाम्रो। अनि यहाँनिर खानालाई चाहिँ रेडी भइरहेको छौँ हामी। खाना खानु सुरु भयो है हाम्रो। यहाँ फ्राइड राइस मगाएको, अनि नुडल्सहरू भयो, डम्पलिङ, अनि त्यहाँ अर्को छ, अनि जुस छ यहाँनिर हामी दुईजनाको। अनि अब हामी खाइसकेर घर जाने।
हामी चाहिँ खानपिन गरेर पनि अब निस्किसक्यौँ। अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न आँटेको छु। अब के कस्तो भयो होला आजको भिडियो, हामीले चाहिँ रमाइलो गऱ्यौँ होइन, तपाईँलाई पनि सायद मनपर्छ होला हेरेर भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye.